खास हामी अलिकति समयले गर्दाखेरि अलिकति अगाडि नै केही कुरा राखेर जानुपर्ने अवस्था आएको छ। कारण के हो भन्दाखेरि आज हाम्रो चलचित्र जसको निर्देशन गर्नुभएको छ नवीन दाई, नवीन सुब्बाले, उक्त चलचित्र गाउँ आएको बाटोको आज प्रिमियर हो। अनि बिहानदेखि हामी धेरै कार्यक्रममा दौडिरहेको छौँ। यस पछाडि हामी अर्को एउटा कार्यक्रममा गएर फेरि 6 बजे सिटी सेन्टर पुग्नु छ, किनभने यो 25 गतेदेखि देश विदेशभर नै प्रदर्शन भएको छ, हुने चलचित्र हो। र यो छोटो समयमा यो कार्यक्रमको निम्तोलाई हामी मान्न, तपाईँहरूलाई भेट्न र तपाईँहरूको एनर्जी बटुल्नको लागि यहाँ उपस्थित भएको थिएँ। यो अवसर दिनुभयो, यसको लागि धन्यवाद। हामीलाई थाहा छँदैछ चलचित्रले के भन्छ। एउटा चलचित्र बन्दाखेरि, एउटा देशको चलचित्र बन्दाखेरि त्यो सिँगै देशको भाषा अथवा उसको मूल्य मान्यता अथवा उसको सौन्दर्य सबै कुरा भनेर आउँछ। भने जस्तै हामी नेपालभित्रका विविधता अँगाल्ने यो आदिवासीहरूको विभिन्न चलचित्र एकै ठाउँमा यसरी हेर्ने यो महोत्सव आज चौथो वर्ष पुगेको रहेछ, हैन? आजको समयदेखि 3 दिनसम्म चलिरहेको छ। तपाईँहरू यहाँ उपस्थित हुनुभएका छ। कतिपयको चलचित्रहरू यहाँनिर होला, तर कतिपयको चलचित्र बनाउने तयारीमा हुनुहोला। तर चलचित्रले मुख्यतः के भन्छ भने एकले अर्कालाई बुझ्ने नै रहेछ। एकले अर्कालाई बुझ्ने। म राई समुदायको मानिस हो। मेरो त गाउँ आएको चलचित्र पनि राई समुदायभित्रकै एक मूल्य मान्यता अथवा उसको विश्वास पद्धति बोकेर आएको चलचित्र छ। मलाई के लाग्छ भने चलचित्र अथवा चलचित्रभित्र अथवा भन्न हामीले सक्ने खोज्ने चिज चाहिँ छ भने नेपालमा भएका अथवा हामीभित्रै छ त्यो कुराहरू। मैले बार बार भनिरहेको छु, हामीभित्र धेरै कथाहरू छ, होइन? हामी समाज जसरी विविधता छौँ भन्छौँ, त्यस्तै हाम्रो मूल्य मान्यता अथवा हाम्रो विश्वास पद्धतिहरू विभिन्न छ। हामीले घामलाई एकै तरिकाले हेर्छौँ होला, तर बुझ्दा आआफ्नो तरिकाले हेर्छौँ होला। हिमालमा बस्नुहुनेहरूले एउटा हिसाबले त्यो घामलाई बुझ्नुहोला, पहाडमा बस्नेले अर्को हिसाबले बुझ्नुहोला, तराईमा बस्नुहुनेले अर्को हिसाबले बुझ्नुहोला, तराईमा पनि बस्ने राजवंशी अथवा थारूहरूले आफ्नो आफ्नो तरिकाले बुझ्नुहोला। भनेको चलचित्र भनेको पनि त्यही त हो, होइन? हामीले त्यो समाजलाई अथवा आफूलाई कसरी हेरिरहेको हुँदो रहेछौँ अथवा कसरी बुझ्दो रहेछौँ भन्ने कुरा हामीले साहित्य, कला अथवा चलचित्र मार्फत भनिरहेका हुन्छौँ, होइन? त्यसरी यो कुराहरू ल्याउन अझै हामीभित्र धेरै कुराहरू बाँकी छ। हुन त मैले समुदायभित्र पसेर गरेका केही चलचित्रहरू छ, जस्तो जारी अथवा दयारानी विगत अथवा निर्फुल विगतमा गरेको थिएँ भने अहिले प्रदर्शनमा आइरहेको चलचित्र गाउँ आएको बाटो भनेको जारी विशेष एउटा लिम्बू समुदायभित्रको मूल्य मान्यता बोकेको कथा थियो। निर्फुल तामाङमा पनि यता यो पाङसाङतिरको बस्नेहरूको मूल्य मान्यता बोकेको थियो। दयारानी कास्की गण्डक यो क्षेत्रमा भने अब गाउँ आएको बाटो भोजपुरकै एउटा आमचोक क्षेत्रमा बस्ने राईहरूको अथवा त्यो परिवारको अथवा राई परिवारभित्रको मूल्य मान्यता अथवा त्यो विषय बोकेको छ। घर ज्वाइँ तपाईँहरूलाई थाहा छँदैछ। घर ज्वाइँ भन्ने पनि मगर जो चाहिँ खाम अथवा तक्सेरामा बस्ने मगरहरूको एउटा मूल्य मान्यता अथवा विश्वास पद्धतिलाई बोकेको चलचित्र मैले पनि काम गर्ने अवसर पाएँ। काम गर्दै गर्दाखेरि र मलाई लाग्ने कुरा चाहिँ जब हामी एकअर्कामा यसरी हाम्रा चलचित्रहरू बनाएर एकअर्कामा हेर्दै गर्दा, समीक्षा गर्दै जाँदाखेरि के लाग्छ भने हिजो हामी पनि चलचित्रमा काम गर्दै जाँदाखेरि यो मूलधारमा बोकेर भनेको यो अहिले बगिरहेको यो जो बजार छ, यो बजारमा चाहिँ हाम्रो चलचित्रहरू स्थापित नगरिकन चाहिँ धेरै कुराहरू स्थापित हुँदैन जस्तो लागेको थियो। आज करिब करिब मलाई त के लागेको छ भने हाम्रो जो आदिवासी जनजातिको मूल्य मान्यता बोकेको अथवा विश्वास पद्धति बोकेको चलचित्रहरू नै अहिलेको यो भनौँ यो मूलधारमा बगिरहेको छ। यति धेरै चलचित्रहरू बनेको छ, बन्नेवाला पनि धेरै छ। त्यसकारण तपाईँहरू पनि अलिकति यसलाई सोच्नुहोस् कि यो आफूले बनाइरहेको चलचित्रलाई आफ्नो समुदायभन्दा पनि अर्को समुदाय, त्योभन्दा पनि हामी देशैभरि, त्योभन्दा पनि हामी संसारभरि चाहिँ हाम्रो चलचित्रहरू देखाउन सकौँ। त्यहाँ चाहिँ हाम्रो आफ्नो विश्वास पद्धति मूल्य मान्यताहरूलाई चाहिँ त्यहाँसम्म पनि स्थापित गरौँ र हामी आफैले आफैलाई कसरी बुझिरहेका छौँ र अरूलाई कसरी बुझ्छौँ भन्ने तरिका पनि त्यहाँबाट भन्न सकिन्छ होला। यही भन्न चाहन्छु। र यो चलचित्रलाई अब आज त चौथो वर्ष हो, यो पाँचौँ, छैटौँ, सातौँ, आठौँ हुँदै 40औँ अथवा त्योभन्दा माथि 400औँ वर्षसम्मको यो उत्सव मानिरहौँ। हामीले यसरी नै काम गर्न पाइरहौँ, यसरी नै भेटौँ। तपाईँहरूलाई यो महोत्सवको एकदम सफलताको शुभकामना पनि भन्न चाहन्छु। र तपाईँहरूलाई अर्को मैले भन्नु खोजेको चाहिँ मेरो आफ्नो चलचित्र हेरेर त्यो मेरो राई समुदायको मूल्य मान्यता अथवा विश्वास पद्धतिलाई पनि बुझ्नुहुन्छ होला। एउटा अवसर जुरेको छ यो पटक। धेरै पछि नवीन दाईले सिनेमा बनाउनु भएको छ र सँगै काम गर्ने एउटा अवसर मैले पनि पाएँ। र यो हेरेर हाम्रो एकपटक छलफल अथवा कुराकानी पनि हुन्छ भन्ने अपेक्षा गरेको छु भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।